विकास गर्ने रूपन्देहीलाई हेर्ने भन्दा नि समग्र देशको लागि देशको आवश्यकता के छ, हामीले लुम्बिनी प्रदेश मात्र नभएर कर्णाली, सुदूरपश्चिमदेखि लिएर पिछडिएको वर्ग, पिछडिएको क्षेत्रमा पनि हामीले चाहिँ आफ्नो सम्भावनाहरू लिएर जानुपर्छ। खुसियाली भन्दा पनि एउटा जिम्मेवारी बोध महसुस भएको छ। पक्कै पनि म एउटा युवा राजनीतिमा केही फरक परिवर्तन गर्छु। विभिन्न सङ्घ संस्थामा काम गर्दै गर्दाखेरि राजनीतिक यात्राबाट नै हामीले पोलिसी लेभलबाट परिवर्तन गर्न सकिँदो रहेछ भनेर राजनीतिमा धेरै वर्षदेखिबाट लाग्दै गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक तर्फको माननीय भएर आउँदै गर्दा एकदमै धेरै जिम्मेवारी बोध महसुस भएको छ। जनताहरूले हामीलाई धेरै विश्वास गरेर आफ्नो मत प्रदान गर्नुभएको छ। त्यो भएको कारणले उहाँहरूको मतलाई चाहिँ हामीले न्याय गर्ने प्रयास गर्छौँ।
तपाईँ
हामी रूपन्देहीमा अहिले 11 भन्दा नि 12 जना सांसदहरू छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको 10 जना, एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीको हुनुहुन्छ, एकजना नेपाली कङ्ग्रेसको हुनुहुन्छ होइन।
11वटा।
त्यो हुँदै गर्दा अब बजेट आउने कुरा, विकास हुने कुरा त समग्रमा त्यो राम्रो नै हुन्छ। तर हामी अहिले विकास गर्ने रूपन्देहीलाई हेर्ने भन्दा नि समग्र देशको लागि देशको आवश्यकता के छ, हामीले लुम्बिनी प्रदेश मात्र नभएर कर्णाली, सुदूरपश्चिमदेखि लिएर पिछडिएको वर्ग, पिछडिएको क्षेत्रमा पनि हामीले चाहिँ आफ्नो सम्भावनाहरू लिएर जानुपर्छ र सबैलाई चाहिँ बराबर तरिकाले अगाडि लिएर जानुपर्छ।